म यतिखेर यो साङ्गामा छु, भक्तपुर काभ्रे सिमाना, जुन निर्माणाधीन सडकमा यो जम्मा भएको माटोको कारण हल्का वर्षा हुने बित्तिकै यो बाटोको अवस्था यस्तो हुने गरेको छ।
असार साउनमा त यहाँ चिप्लेटी खेल्ने हो, चिप्लेटी धान रोप्ने अनि धान फलाउने।
अहिले तपाईँ कहाँदेखि यात्रा गरेर आउनुभएको?
हामी धुलीखेलदेखि।
धुलीखेलदेखि अवस्था यस्तो हो?
धेरै अवस्था यस्तै छ। घाम लाग्यो भने धुलो उड्ने केही पनि गाह्रो।
दुई पाङ्ग्रे सवारी साधन चलाउन निकै गाह्रो छ यहाँ। चार पाङ्ग्रे सवारी साधन पनि चिप्लिरहेको अवस्था छ। भक्तपुर काभ्रे यातायात गर्न यो अरुणीको राजमार्ग हुँदै यात्रा गर्न निकै कष्टपूर्ण भएको छ यात्रुहरूलाई।